मिनासान कोन्निचिवा। मिनासान ओगेन्की देसु का? सम्पूर्णलाई म दिपेश सुवेदीको तर्फबाट यस च्यानलमा स्वागत गर्दछु। सधैँ चाहिँ आज पनि हजुरहरूको लागि एक नयाँ विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले हजुरहरूको लागि मिन्नानो निहोङ्गोको लेसन 10 को ग्रामर थेम लिएर आएको छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हजुरहरूलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। यति भन्दै यहाँहरूलाई आजको विषयवस्तुतर्फ लिएर जान चाहन्छु। 10 लेसनमा हामी या नादो भन्ने पार्टिकलको बारेमा पढ्छौँ। यसको मतलब र इत्यादि भन्ने हुन्छ र यसको एउटा मैले रेई लेखिदिएको छु साथीहरू। रेईमा हेर्नुहोला, कोकोनी इसुया चुकुए नादोगा आरिमास। यसको नेपाली मिनिङ यहाँ इसुया भनेको चेयर र चुकुए भनेको डेस्क, चेयर र डेस्क इत्यादि, नादोले इत्यादि आदि भन्ने जनाउँछ, इत्यादि छ भनेर भनिएको छ। साथीहरू, याको मतलब यदि कुनै पनि नाउनसँग जोडिएर या आएमा त्यस चिजको पसल भन्ने हुन्छ भनेर अगाडि हामीले पढेका थियौँ। यदि या आएर नादो आएको छ भने यसको मतलब र इत्यादि हुन्छ भनेर 10 लेसनमा पढ्दैछौँ। त्यस्तै साथीहरू, अब हामी अर्को रेईतर्फ लागौँ। अब यसमा रहेको छ आरिमास। आरिमास भनेको छ अथवा हुन् भन्ने हुन्छ। यसको प्रयोग चाहिँ निर्जीव वस्तुहरूमा गरिन्छ। यसको रेई त हामी एकछिन पछाडि हेर्ने नै छौँ साथीहरू। त्यस्तै अब हामी अर्को तर्फ लागौँ। अर्को विषयवस्तुमा रहेको छ इमास। इमासको मतलब पनि छ अथवा हुनु भन्ने नै हुन्छ साथीहरू। तर यसको प्रयोग चाहिँ सजीव वस्तुहरू, जस्तो कि सजीव वस्तुहरू आउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ। छ अथवा हुन् भन्नको लागि यसको प्रयोग गर्ने गरिन्छ साथीहरू। त्यस्तै साथीहरू, अब हामी अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ आसोको नि नानीगा आरिमासका भनेर प्रश्न गरिएको छ। यसको मतलब ऊ त्यहाँ के छ भनेर सोधिएको छ र यसको एन्सरमा रहेको छ आसोको नि देनवागा आरिमास। यसको मतलब ऊ त्यहाँ फोन छ भनेर भनिएको हो। माथि वस्तु सोधिएको थियो, नानी मतलब वस्तु सोधिएको थियो, त्यसैले देनवा भनेर तल एन्सर दिइएको छ र आरिमासको अगाडि गा पार्टिकल लगाइएको छ। त्यस्तै यहाँ निर्जीव वस्तु आएकोले आरिमास राखिएको हो साथीहरू। त्यस्तै साथीहरू, अब हामी अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ आसोको नि दारेगा इमासका, ऊ त्यहाँ को हुनुहुन्छ भनेर सोधिएको छ। यसमा चाहिँ दारेले लिभिङ थिङ्सलाई सोधिएको छ। दारे आएपछि व्यक्ति आउने भएकोले लिभिङ थिङ्सलाई राखिनको लागि इमास राखिएको छ। जस्तो कि इमास चाहिँ लिभिङ थिङ्स अर्थात् सजीव वस्तुहरूको लागि प्रयोग गरिने भएकोले यसमा दारे आएको हुनाले इमास राखिएको हो साथीहरू। यसको मतलब ऊ त्यहाँ को हुनुहुन्छ भन्ने भयो र यसको एन्सरमा राखिएको छ साथीहरू, आसोकोनी दिपेसु सानगा इमास, ऊ त्यहाँ दिपेशजी हुनुहुन्छ भन्ने यसको नेपाली मिनिङ हुन्छ साथीहरू। त्यस्तै साथीहरू अब हामी अर्को रेईतर्फ लागौँ। अर्को रेईमा रहेको छ सुपानो तोनारिनी पानयागा आरिमास, सुपर मार्केटको छेउमा अथवा नेक्स्टमा पाउरोटी पसल छ भनेर भनिएको छ। यहाँ चाहिँ तपाईलाई साइड जनाउनको लागि यता उता दायाँ बायाँ तल माथि कता हो त्यो भन्न सिकाउनको लागि यो रेई राखिएको हो साथीहरू। त्यस्तै अर्को रेईतर्फ लाग्नु होला र सेकेन्डमा छ दिपेसु सानो मायनी रामु सानगा इमास, दिपेशजीको अगाडि रामजी हुनुहुन्छ। यहाँ चाहिँ लिभिङ थिङ्सहरू युज भएकोले, सजीव वस्तुहरू युज भएकोले इमास अन्त्यमा राखिएको छ र मास्लो रेईमा चाहिँ नन लिभिङ थिङ्सहरू युज भएको कारणले गर्दा आरिमास राखिएको थियो। त्यस्तै अब हामी अर्को रेईतर्फ लागौँ। त्यस्तै अब हामी अर्को रेईमा लागौँ। हाकोनो नाकानी नानीगा आरिमासका भनेर भनिएको छ। यसको मतलब बाकसको भित्र के छ अथवा भित्रमा चाहिँ के छ भनेर प्रश्न सोधिएको छ। अब यसको एन्सरमा हेर्नुहोस् साथीहरू, सिनबुन या ओखाने या एनपिचु नादोगा आरिमास भनेर भनिएको छ। यसको मतलब पत्रिका, पैसा र पेन्सिल आदि इत्यादि छ भनेर भनिएको हो। यहाँ चाहिँ याले जोडिएको छ साथीहरू। याको मतलब र भन्ने हुन्छ र नादोको मतलब इत्यादि एसेट्रा भन्ने हुन्छ। त्यस्तै हामी यसैको अर्को एन्सरतर्फ लागौँ। फुरुई तेगामी या स्यासिन नादोगा आरिमास, यसको मतलब पुरानो चिठी र फोटो इत्यादि छ भनेर भनिएको हो। अब अर्को रेईतर्फ लागौँ साथीहरू। यसमा रहेको छ कातुमान्जुवा नेपारुनी आरिमास, यसको मतलब काठमाडौँ चाहिँ नेपालमा छ भनेर यसलाई भनिएको छ। र अर्को तर्फ लागौँ साथीहरू, रामोसान वा नेपारुनी इमास। इमासको मतलब छ अथवा हुनु भनेर हामीले पढिरहेका थियौँ, तर यसमा इमासको मतलब बस्नुहुन्छ पनि हुन्छ है साथीहरू। र यसको मतलब नेपालीमा भन्नुपर्दा रामजी चाहिँ नेपालमा हुनुहुन्छ अथवा बस्नुहुन्छ भन्ने यसको मिनिङ लाग्दछ। लेसन 10 को ग्रामर थेम यति नै रहेको छ साथीहरू। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यदि हजुरहरूलाई केही जानकारी चाहिएमा स्क्रिनमा दिएको नम्बरमा फोन गर्न पनि सक्नुहुनेछ र फेसबुक मार्फत म्यासेज पनि गर्न सक्नुहुनेछ र कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। यति भन्दै बिदा हुन चाहन्छु। Bye bye, sayonara.